काठमाडौँ महानगरपालिका वडा नम्बर 16 गुम्बा भनिन्छ यो स्थानलाई। तारकेश्वर धाम पनि सँगै रहेको छ। अगाडि रुखहरू यसरी ढालिएको छ। केही दिन अगाडि यो स्थानमा अव्यवस्थित बस्ती टहराहरू हटाइएको थियो सरकारले। तपाईँ हामी देख्न सक्छौँ रुखहरू पनि यसरी ढालिएको छ। तपाईँ हामी देख्न सक्छौँ रुखका जराहरू, हाँगा बिगाहरू देख्न सकिन्छ भने अगाडि हामी जान्छौँ। भग्नावशेष यस्तो किसिमको छ। यो गुम्बा क्षेत्र हो। अब यहाँलाई एउटा कुरा के भन्न चाहन्छु भने एउटा नदी यताबाट बगेर आएको छ, तपाईँ हामी देख्न सक्छौँ। प्राकृतिक स्रोत यस्तो किसिमको छ। यतापट्टि एउटा नदी बगेर आएको छ। तपाईँ हामी देख्न सक्छौँ महादेव खोला बगेर आएको छ ठ्याक्कै पश्चिमतर्फ भने तपाईँ हामी देख्न सक्छौँ उत्तरतर्फबाट विष्णुमती नदी बगेर आएको छ। ल तपाईँ हामी देख्न सक्छौँ विष्णुमती नदी, यो चाहिँ घाट हो, तपाईँ हामी देख्न सक्छौँ। अब उतापट्टि विष्णुमती नदी छ अनि यो यता महादेव खोला, दुईटा नदीको दोभान हो र यो दोभान भने पनि यसलाई गुम्बा भनेर, यस स्थानलाई गुम्बा भनेर चिनिँदो रहेछ। गुम्बा भनेर चिनिन्छ। किन गुम्बा भनियो, तारकेश्वर धामसँगै रहेको स्थान गुम्बा भनियो भन्ने कुरो पनि हामी अवलोकन गरौँ, बुझ्ने प्रयास गरौँ है। ल यस्तो किसिमको छ विष्णुमती नदी यसरी बगेर आएको छ, तपाईँ हामी देख्न सक्छौँ। यो घाट तिनवटा नदी मिसिएकोलाई त्रिवेणी घाट भनिन्छ भने यो दुईवटा नदी मिसिएर आएको घाट हो। अब गुम्बा पनि भनिन्छ स्थानलाई, तारकेश्वर धाम सँगै रहेको गुम्बा भनिन्छ। अब यो गुम्बा किन भनियो भन्ने यहाँ एउटा माने देख्न सकिन्छ, गुम्बा रहेछ एउटा सानो गुम्बा, माने गुम्बा देख्न सकिन्छ, तपाईँ देख्न सक्छ। ल हेर्नुहोस्, यहाँनिर एउटा गुम्बा देखियो, त्यसैले गुम्बा भनिएको भनेर भने यहाँको स्थानीयवासीहरूले। ल तपाईँ देख्न सक्छ गुम्बा यसरी भनिएको छ भने यता अगाडि हामी जान्छौँ। विष्णुमती नदीसँगै रहेको यो घर टहराहरू भत्काइएको अव्यवस्थित घर टहरा सुकुम्बासी बस्ती भनिएको छ। यसरी भत्काउँदै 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 लगिएको छ भने यो धेरै दिन भइसक्यो भत्काइएको। अहिलेलाई त काठमाडौँ उपत्यका विभिन्न ठाउँमा भत्काउन बन्द गरिएको छ भने यो केही समय अगाडि बन्द हुनुभन्दा अगाडि भत्काइएको हो र यो स्थानमा चाहिँ इँटाहरू, फलामहरू, काठ बाँस व्यवस्थापन गरिसकिएको बुझिएको छ। ल तपाईँ देख्न सक्छ, किनभने यहाँनिर इँटाहरू देख्न सकिन्न। योभन्दा अगाडि आउँदा यहाँ इँटाहरू प्रशस्त देखिन्थे। इँटाहरू झिकेर सबै यहाँका इँटाहरू व्यवस्थापन भइसकेको देखिन्छ। पारिपट्टिको देख्न सकिन्छ बजार बस्तीहरू गोङ्गोपुतर्फको। र यता तपाईँ हामी देख्न सक्छौँ यो ठ्याक्कै काठमाडौँ महानगरपालिका वडा नम्बर 16 स्थान हो। र तपाईँ हामी देख्न सक्छौँ इँटाहरू चाहिँ केही लान अझै बाँकी रहेछ। इँटाहरू यसरी बन्दोबस्त गरिएको छ, तपाईँ हामी देख्न सक्छौँ। ल इँटाहरू हामी देख्न सक्छौँ यसरी चाङ मिलाएर राखिएको छ। इँटाहरू यसरी चाहिँ मुनि जग जगबाट निकालिएको छ। ल यसरी खोतलेर इँटाहरू यसरी निकालिएको छ भने ल तपाईँ हामी देख्न सक्छौँ यसरी इँटाहरू व्यवस्थापन गरिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। मुनि मुनिबाट निकालिएको छ। विष्णुमती नदी किनारसँगैको अहिलेको आजको लेटेस्ट अपडेट हिजो आजको यस्तो किसिमको छ। म यसरी अगाडि बढिरहेको छु। ल यहाँको सुकुम्बासी बस्ती अवलोकन गर्दै भिजिट गर्दै म अगाडि बढिरहेको छु। ल पछिल्लो अपडेट सरकारको योजना यसमा के बनाउने, कसो गर्ने, पूर्वाधार तयार गर्ने भन्ने कुरो बुझिएको छैन। अब बिस्तारै केही होला। नमस्कार हजुर, अब यहाँ के बनाउने हजुर?
के पनि बनाउनु पलाएको।
ए अब सरकारले केही पार्क बनाउने कुरा छ?
अब यहाँ फुल फाल रोप्ने हो भने, फुलहरू रोप्ने हो भने बगैँचा रोप्ने,
ए हजुर, राम्रो सुन्दर बनाउने, हामी तपाईँ बुढापाका आएर बस्ने ठाउँ बनाउने।
सुन्दर बनाउने, बस्ने ठाउँ बनाउने। यो सरकारी जग्गामा हुकुमबासी होइन रहेछन्, जम्मै सुकुम्बासी होइन रहेछन्, हुकुमबासी रहेछन् हो।
ए ल हजुर, ए हजुर हो, ए हजुर हजुर।
अब यहाँ तपाईँलाई 900 जनामा 13 जना आए, अझ केही छैन।
900 जनामा 13 जना मात्रै सुकुम्बासी यो ठाउँमा।
यहाँ यो ठाउँमा अन्त पनि त्यस्तै हो।
ए हजुर हजुर, यो ठाउँलाई खास के भन्छ हजुर?
यसलाई त आएको, यसलाई तपाईँलाई होइन, यसको नाम चाहिँ यो त्यहाँ गुम्बा भयो होइन, त्यो गुम्बा भयो।
हजुर हजुर, गुम्बा
यो त मलाई हेर्नुहोस् न, पहिले त मलाई गुणस्थल भन्छ कि यसलाई, गुणस्थल हो।
गुणस्थल।
अँ गुणस्थल।
ए गुणस्थल,
यहाँ जम्मै खेती खेतै खेत थियो क्या पहिला।
खेतै खेत थियो पहिला, गुणस्थल भन्थ्यो, अहिले चाहिँ गुम्बा भनिन्छ।
अँ गुणस्थल, अहिले गुम्बा भन्छ।
ए हजुर, यो काठमाडौँ महानगर पऱ्यो कि तारकेश्वर पऱ्यो हजुर?
यो काठमाडौँ उकै त्यो खोलाले
ए काठमाडौँ महानगरपालिका वडा नम्बर 16।
अँ सोह्र हो, उकै त्यो त्रिशुलीभन्दा के अरे त्यो खोलोभन्दा उता माथि तारकेश्वर,
ए हजुर हजुर। ए यहाँ माथि खोला भन्दा चाहिँ उता तारकेश्वर, यता चाहिँ महानगरपालिका पऱ्यो हजुर।
तारकेश्वर यो चाहिँ तपाईँको यो चाहिँ महानगरपालिका। अँ महानगरपालिका पऱ्यो।
ए हजुर हजुर
अँ महानगरपालिका पऱ्यो, उता पनि महानगरपालिका हो होइन।
हजुर हजुर हजुर, उता पनि महानगर पऱ्यो।
यो त तपाईँ हाम्रो देशमा खेतै खेत थियो, तपाईँलाई यति यति हिलो आउँथ्यो, खेतै खेत।
ए खेतै खेत थियो, भासिन्थ्यो हजुर।
यो त भासिन्थ्यो। यहाँ त तपाईँलाई 43 सालमा 3000 रुपियाँ लिएर यो यहाँका वडा अध्यक्षले 3000 रुपियाँ लिएर अनि बसोबासी गरेका यहाँ।
हजुर हजुर। ए त्यस्तो कथा छ।
अँ म आइपुगेको छु बाँड्दाखेरि यहाँ,
ए हजुर, ए हजुर, ल हस् हजुर, नमस्कार हजुर, नमस्कार हजुर हजुर।
मलाई चाहिँ बस्ने भनेको थियो होइन, सोधेको थियो। अँ हामी बस्यौँ अहिले 40 वर्ष उमेरमा होइन, बसिन्छ मान्छेको।
ए हजुर हजुर, यस्तो भयो। हजुर हजुर
तर सुकुम्बासी त हुकुमबासी भइहाल्छ नि।
हजुर हजुर
अब पूर्जा दिने तपाईँलाई होइन, घर बनाइदिने होइन, उनीहरूलाई त अब हुकुमबासीले जम्मै अब अहिलेको सरकारले मार्छ नि, यहाँ जम्मै लागेको छ, पूर्जै पाउने भए जग्गै घरै बनाइदिने भए
हजुर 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 हजुर। ए सुकुम्बासीले चाहिँ पाउने भयो। ए सुकुम्बासीले पूर्जा पाउने भयो, घरै बनाइदिने भयो।
बनाइदिने, हुकुमबासी चाहिँ गए।
हजुर हजुर हजुर, जे होस् देशमा शान्ति होस्, विकास होस् होइन बा।
त्यसो हुन्छ, गर्न दिएदेखि हुन्छ, गर्छ यो 5 वर्षमा हो।
हजुर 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 हजुर, ज्यू ज्यू, हस् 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 हस्, नमस्कार।
घुम्दै आउनु भयो। हजुर हस्, नारायण मेरो यो हो।
ल हजुर, यहाँ स्थानीय दाजु भेटियो बा, उहाँले सम्पूर्ण कुरा बताउनु भयो, यो पुरानो कुराहरू र यो स्थानमा चाहिँ यसरी इँटाहरू, सम्पूर्ण इँटाहरू निकालिसकिएको छ। जगहरू खोतल्दै इँटाहरू हेर्नुहोस् त, सम्पूर्ण इँटाहरू निकालिसकिएको छ भने फलामहरू निकालिसकिएको छ। तपाईँ देख्न सक्छौँ यस्तो किसिमको दृश्य तपाईँ देख्न सक्छौँ। ल हेर्नुहोस्, वरिपरिको दृश्य यस्तो किसिमको छ, तपाईँ देख्न सक्छौँ। बजार बस्ती र यहाँको नदी नालासँगै रहेको यो विभिन्न दृश्य अवलोकनहरू हामी यसरी हेर्न सकिन्छ। गङ्गोपुतर्फको र यता गुम्बा स्थानतर्फको यो अव्यवस्थित सुकुम्बासी भनिएको स्थान तपाईँ देख्न सक्छौँ भने इँटाहरू सम्पूर्ण व्यवस्थापन गरिसकिएको छ। इँटा, काठ, बाँस, फलामहरू व्यवस्थापन गरिसकिएको छ, लगिसकिएको देखिन्छ भने यहाँ खालि यो माटोहरू देखिन्छ र सरसफाइ मिलाउन बाँकी रहेछ, तपाईँ देख्न सक्छौँ। ल यसरी खाल्डो खाल्डो बनाएर भित्र भित्र इँटाहरू खोतालेर निकालिएको छ। कलेक्सन गरेको इँटाहरू लोडिङ गरेर लगिँदैछ भने र यस्तो किसिमको दृश्य देख्न सकिन्छ। ठाउँ ठाउँमा यो अब ढलान घरहरू चाहिँ अलिकति यो भग्नावशेषहरू मिलाउनु बाँकी रहेछ र तपाईँ देख्न सक्छ भने यता इँटाहरू यसरी प्रबन्ध गरिँदैछ। इँटाहरू चाहिँ प्रशस्त निकालिएको छ यो साइडतर्फ। ल तपाईँ देख्न सक्छ इँटाहरू व्यवस्थापनको लागि ट्रक आइरहेको छ। अब यो इँटाहरू कलेक्सन गरेको इँटाहरू चाहिँ लोडिङ गरेर लगिने रहेछ। ल तपाईँ देख्न सक्छ यसरी लोडिङ भइरहेको छ। ल यस्तो किसिमको दृश्यहरू अवलोकन गर्दै म चाहिँ अगाडि बढिरहेको छु। ल देख्न सकिन्छ यस्तो किसिमको छ यो सुकुम्बासी बस्ती, अव्यवस्थित सुकुम्बासी भनिएको स्थान चाहिँ व्यवस्थापन यसरी गरिरहेको दृश्य तपाईँ देख्न सक्छौँ। ल हेर्नुहोस् यस्तो छ लेटेस्ट न्यू अपडेट तपाईँ हामी यसरी देख्न सक्छौँ। अब केही दिनमै सम्पूर्ण यो इँटाहरू फलामहरू व्यवस्थापन भइसक्ने रहेछ। त्यस पछाडि यो स्थानमा चाहिँ डोजर लगाएर समाइन्छ होला भन्ने अनुमान गर्न सकिन्छ है साथीहरू। ल किनभने यहाँनिर धेरै कचरमचरहरू मात्रै थुप्रिएको छ भने राम्रा सामानहरू, इँटा चाहिने सामानहरू, फलामहरू, सम्पूर्ण सामानहरू, काठहरू व्यवस्थापन भइसकेको र आफ्नो जिम्मामा दिइसकिएको देख्न सकिन्छ, लिइसकेको दिइसकेको देख्न सकिन्छ भने ल यस्तो छ तपाईँ हामी देख्न सक्छौँ सुकुम्बासी बस्ती। ल हामी देख्न सक्छौँ अगाडि रिङ रोड चक्रपथ रहेको छ, गङ्गापुर बस पार्क, नयाँ बस पार्कसँगै रहेको यो माछापोखरी पनि ठ्याक्कै अगाडि रहेको छ। माछापोखरी नजिकै रहेको गुम्बा सुकुम्बासी बस्ती व्यवस्थापन गरेको यहाँको कौतूहलता जिज्ञासा मेटाउने प्रयास गरे। तपाईँहरूलाई कस्तो छ यो स्थान, अहिले व्यवस्थापन कसरी भइरहेको छ गुम्बा क्षेत्रको सुकुम्बासी बस्ती भन्ने जिज्ञासा र कौतूहलता यो भिडियोले पक्कै पनि मेटायो होला साथीहरू। र आउने दिनहरूमा फेरि भेट्ने बाचा राख्दै यहाँहरूको दिन शुभ रहोस्, सबैको जय जय होस्। हस् त, बाई बाई, नमस्कार।